गयो बैस त गा छैन, यसपालि त झ्याइन पारे भा छैन। हो कि होइन हो भन, ढल्किसक्यो लड्के जोबाना।
हो र? उमेर नि गा छैन, बैसानी गा छैन, यो ज्यानले कसैसँग माया नि ला छैन। लाली जोबन ओहो लान्छु नभन।
तिमीलाई लिन भनेर आएर छु, सिन्दुर पोते किनेर ल्याएर छु।
हो र?
रातो बुटे चोलीले लट्ठाइ पार्यो तिम्रो बोलीले।
मेलो बाउ मेलो बाउ माता मार्न गयो, तँलाई टाउको मलाई पुतल बाला बालु भयो ज्याल्ल।
उमेर गयो पैसा गएन।
ल है दाजु दिदीहरू, यसपालि हाम्रो यो 20 वर्ष पछाडि हुन लागेको स्थानीय चुनाव हो। 20 वर्ष पछाडि भएको यो स्थानीय चुनावमा पनि हामीलाई एउटा महिलाको अधिकारमा 33% दिएको भन्ने एउटा भनाइ मात्रै छ। उम्मेदवार ठाउँ ठाउँबाट महिलालाई एकदमै कम्ती भइसकेको छ होइन। त्यस भएर हामीले महिलाले पनि एउटा ऊर्जानीय भएर चाहिँ हामीले एउटा पद ओगट्ने, आफ्नो अधिकार चाहिँ अगाडि ल्याउने भन्ने विषयमा चाहिँ म पनि एउटा उम्मेदवार भएर यसपालि मेरो गाउँबाट उठेको छु। यसमा हामीले एकदमै जोडतोड यहाँहरूले सहयोग गर्नुपर्छ र हाम्रो महिला अधिकारको लागि सुनिश्चित गर्नको लागिलाई चाहिँ म लागि परिरहेको छु यसपालि।
महिला त भन्यो नि, के गर्नु, मेरो महिला त कहाँ पुग्छ पुग्छ, घरि कता जान्छु घरि कता जान्छु भन्छ, जति सम्झाउँछु मान्दैन। तपाईँले राम्रो गर्नुभएको छ। आज डेटिङ स्थलमा मिटिङ राख्नु भएछ, भए घुम्दै फिर्दै यतै पाइहाल्ने हो कि भए भेट भइहाल्ने हो कि, सम्झाउनु पर्यो, तपाईँले पनि सम्झाइदिनु पर्यो नि।
I am a disco dancer. I am a disco dancer. यता कहाँको लाउरे बस्छौ? हो, डेटिङ स्थल त नि ओभर फ्यान्टास्टिक रहेछ नि है।
के हो स्वाक्क सुँगाएर?
ल हेर्नुहोस् साथी, यहाँ हेर्नुहोस् त, विपक्षी साथीहरू त पुरा जमघट छ।
ए हो,
डेटिङ गर्ने ठाउँमै मिटिङ फिटिङ गरे जस्तो छ। जाउँ हामी पनि त्यहाँ गएर यसो चाहिने भोट मागौँ।
ल ल ल जाउँ, ल ल, हुन्छ हुन्छ नेताज्यू, ल जाउँ।
अब बेलामा हामीले पनि यसो बुद्धि पुर्याउनु पर्यो नि त।
अँ
अब साथीहरू चाहिने अब के गर्ने, अब जहाँ भेला हुन्छन् त्यहीँ जानै पर्यो होइन।
ठिक छ, त्यो पनि हो।
ल जाउँ। नमस्ते जोजो लोपा फ्यापुल्ला।
नमस्ते नेताज्यू, नमस्ते हो, स्वाक्क सुँगाएर।
नमस्ते नमस्ते, सलाम सलाम।
ल है साथी,
पनि भेट भयो, एकदमै खुसी लाग्यो। भोट चाहिँ हाम्रै पार्टीलाई चाहिँ तपाईँहरूले एकदम जोड गर्नुपर्छ है।
ल है, ल है, बसौँ है त, ल है त, मिलेर बसौँ। हस्।
ल है, चुनावको प्रचार प्रसारमा चाहिँ म एकदमै ठिक ठाउँमा आइपुगेछु होइन। हजुरहरू जोडी जोडी हुँदो रहेछ यहाँ डेटिङ स्थलमा। अब यसरी नै भोट माग्ने मेरो चाहिँ ठाउँ ठाउँमा पुग्नै पर्नेछ। तपाईँहरूले चाहिँ जसरी भए पनि अब मलाई चाहिँ उम्मेदवार भएको हिसाबले चाहिँ तपाईँहरूले भोट हाल्नुपर्छ है। हस् त, नमस्कार, धन्यवाद।
हुन्छ हुन्छ, ढुक्क परे हुन्छ। ल
ल आदरणीय मित्रहरू, तपाईँहरू यहाँ यस्तो सुन्दरीय ठाउँमा गेटिङमा मिटिङ चलाइराख्नु भएको हुँदो रहेछ, त्यसका लागि म आभारी छु। अहिलेसम्म जुन जुन ठाउँमा म भोट माग्न गएँ त्यहाँ काहीँ बाटो खाल्टा भयो, काहीँ पुल भत्क्यो, कसैले झोलुङ्गे पुल हालिदेऊ भन्छन्, काहीँ गयो भोट माग्न बाटोमा यत्र खाल्टा छ तँलाई पनि त्यहीँ हालिदिउँला भनेर भन्छन्। तर तपाईँहरू यहाँ त जोडीका जोडी आनन्दसँगले डेटिङमा आउनु भएको रहेछ र मिटिङ फिट गर्नुभएको रहेछ। म पनि संजोगले आइपुगेँ यहाँ। अहिले मेरो विपक्षी पार्टीहरूले पैसा नोट गनेर भोट किनिरहेका छन्, त्यो तपाईँहरूले विचार गरिदिनु होला। र म पनि चुनाव जितेँ भने यो क्षेत्रलाई चाहिँ नै म विकास गर्छु र तपाईँहरू जस्ता प्रेम जोडीहरूलाई मजाले यो बगैँचामा घुम्ने सुन्दर एउटा बगैँचा निर्माण गरिदिन्छु। त्यो म तपाईँहरूलाई वादा गर्छु। र मैले चुनाव मात्र जित्न पाऊँ र चुनाव जितेका भोलिपल्ट यो पार्क चाहिँ नि व्यवस्थित हुन्छ। तपाईँहरू प्रत्येक जोडी आफ्ना आफ्ना छुट्टै छुट्टै ठाउँमा छुट्टै छुट्टै पार्कमा एकदम आपसमा आफ्ना आत्मीय कुराहरू पोख्न पाउने ठाउँ स्थल म निर्माण गरिदिन्छु। यति तपाईँहरूसँग वादा गर्दै तपाईँहरू प्रेम जोडी प्रेमपूर्वक यहाँ आनन्द मग्न भएर बस्नुहोस् र म पनि अरूतिर भोट माग्न जानु छ, त्यसैले गर्दा म अरूतिर हिँडेँ। तपाईँहरू मलाई भोट दिनुहुन्छ भनेर म ढुक्क छु। ल भाइ जाउँ हामी पनि है भोट माग्न अरूतिर।
हुन्छ नेता जाउँ।
ए हो, नेताको भाषण त नि यति सेन्टिस भयो कि म हो। ए हो, अब त नि छुट्टै रुम बनाइदिने अरे हो। ए पार्क पनि बनाएर लट्ठ हुन्छ नि अब, होइन त सोल्टी नि?
हो त कालु।
आइस
ए नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ए सबै जोडी जोडी भएर आउनु भएको छ, मेरो साथीहरू पनि सबै जोडी लिएर आउनु भएको छ आज त। साथी हो जोडी जोडी भएर आउनु भएको छ। आज तपाईँहरूलाई मैले डिस्टर्ब पनि गरिनँ, बोलाइनँ पनि। भोलि चाहिँ एकदम राम्रोसँगले भोट माग्न हिँड्नुपर्छ है। ल साथी हो, ल अहिले साथीहरूसँग म बिदा मागेँ ल है।
हुन्छ हुन्छ हुन्छ, ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुभयो, हामी जाँदैछौँ।
ल ल ल ल।
जताउ जताउ,
हेर सोल्टा, आज कति मिठो मिठो गफ गरौँला भनेर आज हामी यहाँ आएको थियौँ। यो भाषण, यो नेताको भाषणले गर्दाखेरि है वाक्क लागेर आयो भने जाउँ अन्तै ठाउँ जाउँ ल, जाउँ अन्तै, अन्तै ठाउँ जाउँ।
मलाई पनि भयङ्कर बरु अर्को ठाउँ जाउँ न। ओके ओके। ए अब सोल्टिनले भन्छ भने त ए यस्तै गरिहाल्नु त नहुने, करेन्ट पो लाग्यो जस्तो लाग्दैछ यहाँ।
दिलु हेर, यस्तो ठाउँमा आएर बस्दा पनि दुनियाँ नेता आएर नमस्ते भाषण भोट दुनियाँ दिवाना। बरु अर्कै अस्तिको ठाउँ छ नि सेपरेट, त्यहाँ जाउँ अनि मजाले बसेर कुरा गरौँ ल।
हुन्छ हुन्छ।
जाउँ मिल्दै जाउँ। वाक्क भयो यार।
ल हुन्छ ल।
स्वाक्क सुँघाएर म चाहिँ चलिदिन्छु, तिमी आउँदै गर ल, भरे भेटौँला नि त्यहाँ। ल ल ल।
जाने? ए ल।
को त स्वाक्क सुँघाएर भन्दै अघि जाने लुपुक्क भएर उता
को हुने? मेरो साथी हो त्यो।
साथी भनेर के ट्याप्प टाँसेर आउनुपर्छ त? अलग्गै अलिकति यो परैबाट आउँदा पनि त हुन्थ्यो नि, त्यही पनि डेटिङ स्थलमा आउँछ तिमीहरू जोडी जोडी।
ए आफू चाहिँ त्यो भुपु लाउरेनीसँग यसरी कुम जोडेर रक्सी खाने हुने, म चाहिँ उसो कसैसँग नबोल्नु पर्ने।
ए बाउ, मैले कहिले रक्सी कुम जोडेर रक्सी खाएँ? खाएकै छुइनँ। तिमीले जे भन्दा पनि हुन्छ, हुँदैन नि त्यसरी। लपक्क भएर आउने होइन मेरो सामने, मेरो इज्जत छैन। कसले भन्यो तिमीलाई? तिमीले देखेछौ? अर्काको कुरो सुनेर मलाई कराउँछौ?
ए मैले अस्ति नै सबै कुरा थाहै पाइसकेको छु तिम्रो के ऊ छ भनेर।
कसले भन्यो तिमीलाई? अर्काको कुरो सुनेर मलाई क्याच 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 गर्छौ? तिमीले आँखाले देखेछौ मलाई त्यस्तो गरेको?
ए प्रमाण देखाइदिउ, अहिले म तिमीलाई प्रमाण देखाइदिन्छु। के मलाई थाहा छैन तिमीले के अरे उसँग घुमेको थाहा छैन?
लु देखाउ त। लु चुप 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 चुप, तै चुप तै चुप तै चुप, यहाँ मान्छेले कराउँछ क्या।
म अहिले सबै सामने बताइदिन्छु।
चुप चुप चुप, जाउँ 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 जाउँ।
नेताज्यू आज त हजुरले गर्दा मात्र हो कि, नत्र भने आज त मेरो गर्लफ्रेन्ड हेर्नु तपाईँले गर्दा त्यो बोल्नु पनि पाएन, भेट्नु पनि पाएन, गफ त्यो फन्टुस छ नि, फन्टुस कस्तो फन्टुसले गर्दा मात्र हो कि, नत्र आज कसम त्यसको बङ्गारा सबै झारिदिन्थेँ क्या।
तेरिका हो, कहाँ त्यसरी रिसाउनुहुन्छ त? यो त राजनीति हो, राजनीतिमा सब चिज पच्छ के, कुरा बुझ्नु भएन?
होइन त्यही पनि त बुझेँ बुझेँ।
यहाँ चाहिँ ओभर दामी स्पोर्ट रहेछ है, कति आनन्द आउँछ आज चाहिँ नि हो।
हो त,
ए मनको कुरा टन्न राख्ने नि है।
हो त, के साह्रो कनेर बोलेको हौ? छ्या, अलिक बिस्तारो बोल्न आउँदैन, नरम बोल्न आउँदैन? घाँटी बस्ला है, घाँटी बस्ला।
अनि यति मजाले बोलेको नि कि कनेको हुन्छ र। हामी धेरै जस्तो क्या कन्सर्ट प्रोग्राम हेरेर नि, कन्सर्ट प्रोग्राम थाहा छ हो, पुरा यसरी कनेर गीत गाउने भएको हुनाले कन्सर्ट प्रोग्राम भन्छ क्या। त्यस्तो हेर्ने प्रोग्राम बानी हेबिट भइसकेको छ कि जसले गर्दा मलाई पनि ओभर यस्तो ऱ्याक बोल्नु मन लाग्छ हौ।
छ्या, मलाई त मन पर्दैन है यो ए उ ए उ गरेको, मलाई त्यस्तो मन पर्दैन है। घाँटी बस्ला है, घाँटी बस्ला। बोली चाहिँ अलिक सुधार्नु पर्यो क्या, भएन क्या त्यस्तो।
ओके ओके हो। ए अब हो सोल्टिनीले भन्छ भने त हो कसरी सुधार्नुपर्छ मलाई पनि अलिकति टिचिङ देऊ न त हो। ए म पनि सुध्रिहाल्छु नि।
भइहाल्छ नि, मसँग आऊ न, म सिकाइदिइहाल्छु नि तिमीलाई।
ए कुन टाइम हो नि, कुन डेटमा चाहिँ फिक्स गर न हो। ए उनीहरू त के जतिखेर पनि आउँछु नि।
कहाँ गइरहेको?
बडो भुस्ती केसमा घुमघाम गरेर आए जस्तो छ नि, बडो गेटअपमा देखिँदैछ त आज।
अँ, तिमी जस्तै त्यो नम्बर नि छ नि, यसरी कुम जोडेर रक्सी खाएर आएको जस्तो लाग्छ कि क्या हो?
लु बाबा, गनगन नगर न, जाऊ न खाना पकाऊ, भोक लागिसक्यो कि।
पकाउँदिनँ खाना, जबसम्म तिम्रो पेन्सिङपट्टा मेरो नाम सारी गर्दैनौ खाना पकाउँदिनँ, तिमीसँग बोल्दिनँ पनि, तिमीसँग सुत्दिनँ पनि।
यसले त थाहा पायो, अब नम्बरसँग भेट्नु नदिने हो कि गाह्रो पो हुने भयो त। के गर्नु, बुढेसकालमा तरुण केटी छानेर बिहा गरियो, अहिले आएर यस्तो छ। आफ्नो उमेरको बिहा गरेको भए त यस्तो हुनै थिएन होला।
के हो नेताजी? अनि हाम्रो केटाहरूले अनि अस्ति त अब आशा देखाउनु भएको थियो केटाहरूलाई, ड्रम सम किनिदिन्छु, गिटार किनिदिन्छु भन्दै हुन्थ्यो। चुनावपछि त के हो के नि, तर अहिले चाहिँ किनिदिनु पऱ्यो नि त, केटाहरूले माग गरिरहेको छ, के गर्नु त अनि?
अब किन्ने नि, चुनावमा यी खर्च यस्तै उस्तैमा लागिरहेकै छ होइन। अब चुनाव पनि अलिक नजिक आओस्, मिलाएर किनौँला। किन आत्तिने अहिले?
किन्ने मात्र भयो।
केटाहरूलाई सम्झाएर चाहिँ चुनावमा हिँडाउन लाउने, अनि बिस्तारै बिस्तारै मिलाउला कुरो।
त्यही त, तपाईँले चुनावपछि भन्नुभएको छ, भर्सक अगाडि नै चुनावपछि त के हो के हो नेताजी, भरे चिनै छोड्नु भयो भने त गिद्दी हुन्छ नि त हामीलाई त। अनि केटाहरू साह्रै सबै बिच्किन्छ केटाहरू, त्यही भएर अलिक सोच्नु पऱ्यो। हामीले त अगाडि नै चाहियो क्या हाम्रो क्लबलाई, यसो केटाहरूलाई क्लबमा यसो हेल्प गर्नु पऱ्यो नि त, मैले पनि यसो देखाउनु पऱ्यो।
ठिकै छ त, किनौँला नि, तर यसो अनुकूल मिलाएर है। अहिले चाहिँ चुनावमा हिँड भन्नु भाइहरूलाई है।
ठिकै छ, भइहाल्छ नि।
नमस्कार नेताज्यू।
ओहो नमस्कार, तपाईँ? ए लु बसौँ, खाजा खाउँ।
म खाजा खानु आएको होइन नेताज्यू, त्यो 300 थान टी सर्ट छापेको थियो नि, त्यसको पैसा पो दिनुहुन्छ कि भनेर आएको नि।
होइन, त्यो टी सर्टको पैसा त पार्टीले दिन्छु भनेको थियो, अफिसमा दिएन त्यो पैसा?
अफिसमा पैसा माग्नु गएको, जसले छपाएको जसले अर्डर गरेको उसैसँग पैसा माग्नु भनेर हजुरसँग पैसा माग्न आएको।
ठिकै छ त भाइ, म पहिला अफिसमा जान्छु, त्यहाँ पार्टीसँग छलफल गर्छु, पार्टीका साथीहरूसँग छलफल गरौँला, त्यसपछि त्यसको बारेमा कुराकानी गरौँला। अहिले चाहिँ तपाईँको पैसा हराउने कुरा आएन, पैसा पाउनुहुन्छ, तर पहिला पार्टीमा छलफल गर्न दिनुहोस्, त्यसपछि सोचौँला।
ल हवस् त नेताज्यू, म हजुरलाई अफिसमै भेट्छु नि त, अहिले चाहिँ म लागेँ।
हुन्छ हुन्छ।
खै यो के खालको पार्टीसँग काम गरियो? पार्टी अफिसको नेतालाई देखाउँछ, नेताको पार्टी अफिस देखाउँछ, पैसा पनि पाउने हो कि नपाउने हो? म त वाक्कै लागिसकेँ।
दिदी के हो आज डेबिट एकदम भन्नु पर्खिबस्छ, के हो आज त पुरा तिम्रो उदास त्यस्तो निराश त्यस्तो के भयो तिमीलाई यस्तो त? दिदीको खासै आज बोल्ने मुड छैन जस्तो छ, ओभर टेन्सन भयो, चल्दिनु पर्यो आज, टेन्सन भयो आज, निकै टेन्सन भयो।
ल ल डेभिड, आज मलाई बोल्ने मुड छैन, भोलि होटलमा भेटौँ न है।
Okay bye.
Dilmaya, मेरो दिलु, ल किन नबोल्ने नि दिलमाया?
बोल्दिनँ, अरूसँगै गएर बोल न।
दिलमाया के भयो के दिलमाया तिमीलाई?
बोल्दिनँ म।
आखिर के चाहिँ गल्ती भयो मबाट दिलमाया?
तिमी कस्तो रहेछौ भनेर मैले थाहा पाएँ कि बोल्दिनँ म।
ल म
तिम्रो लागि मैले के गरिनँ, तिम्रो लागि मैले मेरो होटलमा तिमीले कति खायो मैले एक दिन पनि हिसाब गरिनँ, तर तिमी कस्तो रहेछौ भनेर मैले बल्ल थाहा पाएँ। बोल्दिनँ।
कसले भड्कायो क्या दिलमाया तिमीलाई मेरो बारेमा? भन न दिलमाया,
मलाई जसले भए पनि भन्यो नि, तर तिमी कस्तो रहेछौ भनेर मैले थाहा पाएँ।
कसले चाहिँ गर्यो त मलाई भन त दिलमाया, मलाई थाहा हुनु पऱ्यो नि दिलमाया, कसले गर्यो? त्यो ऱ्यापेले भन्यो कि त्यो नेताहरूले भन्यो कि कसले चाहिँ भड्कायो मेरो बारेमा भन त? कि लाउरेले भड्कायो? हँ
जसले भए पनि भन्यो नि, तिमी कस्तो रहेछौ भनेर थाहा पाएँ कि आजदेखि तिम्रो र मेरो सम्बन्ध कट्टी।
दिलमाया, दिलमाया।
अनि दिलमायालाई कसले भड्कायो यसरी? हे भगवान्, त्यो र्यापेको त आफ्नै फुलमाया छ, र्यापेले त पक्कै होइन। नेताहरूले भड्काउने कुरै भएन। चुनाव लागेछ नेतालाई, चुनावतिरै दौडिरहन्छ नेताहरू। लाउरे बाको आफ्नै गर्लफ्रेन्ड छ फेरि, कसले भड्कायो त? ए पक्कै त्यो बाख्रा बिनाको एउटा बोकेदारी छ, त्यसैले भड्काएको हुनुपर्छ त्यसलाई। साला त्यो बोकेदारीलाई पख मैले जान्छु अब।
ए दिलमाया हो, मलाई मात्रै हो कि क्या हो, तिमीलाई पनि गर्मी भएन?
छ नि भएको हो।
बरु हो ऊ त्यहाँनिर बरु दुवैजना गएर मजाले गफ गरौँ ल।
हुन्छ।
अँ सुन न दिलमाया, अब म त राष्ट्रको कलाकार होइन, तर मभन्दा पनि तिमीलाई झन् प्रसिद्ध बनाउँछु, बुझ्यौ नि? हो यसरी सधैँ मसँग भेटिराख्नु ल।
हो र कलाकारज्यू, मलाई पनि त नि हजुर जस्तो ठुलो मान्छे बन्ने साह्रै इच्छा छ नि। तपाईँ जस्तो आँखा नचाउन जान्दिनँ, तर जिउ त मर्काउन जान्दैछु नि हौ।
हौ दिलमाया जस्तै रहेछौ, किनभनेदेखि तिमी त मैनकी जस्तै पनि रहेछौ, लाग्दै थियो मलाई त नि, सलक्कै पग्ल्यौ क्या।
त्यो फन्टुस फेरि आइपुगेछ, भोलि भेट्छु है, बाई।
राम राम नर्के साँडे तँलाई नि मार्छ है क्या हो गाँठी। अँ यतै भागौँ ल है। आमा
साले त्यो बोकेदारीलाई भेटौँ न मात्रै, त्यसको सुली बक्स जाम गर्ने गरी यस्तो हान्छु म त्यसलाई, त्यसको टाउकोमा कागती निचोर यस्तो निचोरिदिन्छु सालेको मैले। मेरो दिलमायालाई त्यसले भड्काउने, मेरो दिलमायालाई।
यो भातेलाई नि आज त साह्रो दुःख दियो क्या यसले। यसका चाहिँ म बोकाले गीत गाए जस्तो सारङ्गी भुँडीमा बजाइन भने त यसका त नि चोक्टा चोक्टा म लिन्छु। यसले त न दिलमाया मलाई दियो न आफूले लगो, खालि कुदा कुदा यार। आमा यस्तो टेन्सन दियो नि, एक दिएँ भने 30 उठाइदिन्छु यार। पख्नु पख आओस् त यहाँ नर्केलाई नि म। बाफ्रे बाप, ज्वरो पो भएर आएछ, के खाएर आएछ?
तँ मेरो दिलमायालाई भड्काउने होइन, तँ मेरो दिलमायालाई भड्काउने, तेरो साले आज तँलाई म छोड्छु आज। तँ मेरो दिलमायालाई भड्काउने,
कता दिलमाया भन्छस् यार, दिलमाया त मसँग पो आउने हो त।
तेरो दिलमाया हो मेरो होइन।
मलाई आफै माया गरेकी होइन, तैँले गराएर यहाँ माया गर्छ र।
मेरो दिलमायालाई भड्काउँछ
म थिच्न त अलिक बिस्तारै थिच, यतापट्टि म तँलाई कहाँ छोड्छु र आज मलाई थिच्या थिचै मारिदिन्छु। पखस है त, तेरा जुङ्गा सुँगा कत्रा ठाडा बनाएछ है। कुमारीमा भाते तँलाई सन्ठी के खाएर आइस भने त गाँठे, नखाने चिज पो खाएर आइछस्। हेर ठाडा ठाडा तेरा जुङ्गा, ती जुङ्गा सुँगा अहिले रड जस्तो बङ्ग्याएर मेरो छतमा चप बनाइदिन्छु। पक ए मारो है, यसले साँच्चै पल्टाउँछ है क्या, पल्टायो त हो। औ गाँठे मार्छ है क्या।
साले, आज त भागेर बसिस्, अर्कोचोटि भेट्यो भने तँलाई म तेरो करङ हड्डी तेरो सब भाँच्छु साले।
उ त्यो तलतती माता होइन, त्यो तलतती माताले त धितु हान्नु हुँदैन, नमस्ते गर्नु पर्छ बुझिस्।
ढोक्नुपर्छ।
ओए सुन त, ऊ त हाम्रो टोलको हजुरबा होइन,
हो।
अनि ऊ त चाहिँ ताता हो ताता, अनि उता पल्लोको चाहिँ आँते, अनि उता चाहिँ ताइला काका। म यिनीहरू तपाईँलाई दिन्छु दिन्छु, म हान्दिनँ, तँलाई चाहिँ हानिदिन्थ्यो नि दिन्छु दिन्छु फेरि म त। ए नाइ के, म त हिँड्दिनँ, के हिँड्दिनँ, हिँड्दिनँ भने मेरो खुट्टा दुखिसक्यो, ना हिँड्दिनँ म के।
हिँड्न अब एकछिन, अब आइपुग्न आँटिसक्यो, अब आइपुग्न आँटिसक्यो, हिँड्यो। आइज ल, अब बोक्छु आइज।
म दिलमायाको दोकानमा गएर तलबत पानी खान्छु के।
ल ल ल, हिँड हिँड आइज, अब बोक्छु।
बोट त मलाई बोट, म दिलमायाको दोकानमा जान्छु, तलबत पानी खान्छु।
हेर्नुहोस् नेताजी, आखिरी प्रतिस्पर्धा गर्ने तपाईँ र म मात्रै हो। अब त्यसैले गर्दाखेरि तपाईँ उम्मेदवारी फिर्ता लिनुहोस्, मलाई यसचोटि यहाँको छोडिदिनुहोस्। तपाईँलाई अरू दुईटा चाहिने ठाउँहरू बाँकी छन्, त्यो दुईटा मध्ये तपाईँ केन्द्रैमा जानुहोस्, म तपाईँलाई बरु केन्द्रमा जान सहयोग गर्छु। केन्द्रमा गएर झन् मजाले खुट्टा घुमाउनुहोस्। किन यहाँ चाहिने प्रतिस्पर्धा गरेर दुईजना झगडा गरिरहने? तपाईँ उम्मेदवारी फिर्ता लिनुहोस्। हेर्नुहोस् नेताजी,
के रे अहिले आएर मैले उम्मेदवारी फिर्ता लिने कुरा गर्नुहुन्छ तपाईँ? यत्रो रकम खर्च गरेर हामीले चुनाव प्रचार प्रसार गरिसकेका छौँ। के हो साथी हो कि होइन?
हो
ए बरु तपाईँको हिसाब किताब गरेर ल्याउनुहोस्, अहिलेसम्म कति खर्च भएको छ त्यसको डबल तिर्ने व्यवस्था म गरिदिन्छु।
त्यसो होइन नि नेताजी, म भनेको स्थापित भइसकेको पार्टीको मान्छे, मेरो चाहिने बजारमा समाजमा एउटा चाहिने गुडविल पनि छ। त्यो गुडविलको लागि पनि मैले त यहाँ चाहिने अहिले छोड्न मिल्दैन। तपाईँ बरु माथि जानुहोस्, म सहयोग गर्छु भनेको भए त तपाईँलाई।
ए अहिले आएर मेरो पार्टी नयाँ भयो, प्रचार प्रसारको अलिकति कमजोरीले मात्रै पहिला चाहिँ हाम्रो पार्टी ओझलमा परेको थियो। कसो साथी हो, अहिले आएर प्रचार प्रसारमा तीव्रता आइरहेछ, हाम्रो जनलहर देखेर तपाईँलाई चाहिँ आरिस भयो। अघि मैले के भनेको थिएँ, 4 दिन अगाडि के भनेको थिएँ, तपाईँ मलाई चाहिँ पार्टीको टिकट दिनुहोस् न भन्दाखेरि के भन्नुभयो तपाईँले? 5 लाख रुपियाँ चाहिन्छ तपाईँलाई, 5-5 लाख रुपियाँ पैसा दिएर म तपाईँको पार्टीबाट टिकट लड्नुपर्ने। ए अहिले हाम्रो पार्टीको जनलहर देखेर तपाईँलाई चाहिँ डर लाग्यो होइन?
किन डराउनु? अहिले मैले त सहमतिमा जाउँ भनेर तपाईँलाई भनेको मात्रै त हो नि। हामी एकै ठाउँको मान्छे, एउटै वार्डको हामी मतदाता, हामी सधैँ सँगै हिँड्ने साथीभाइ, किन बिग्रिनु? तपाईँ बिग्रे पनि उस्तै हो, म बिग्रे पनि उस्तै हो भनेर तपाईँलाई सम्झाउन खोजेको मात्रै हो। अब तपाईँ त्यसरी डराइस्, यो गरिस्, त्यो गरिस् भनेर आरोप लाउनुहुन्छ भने म पनि के कम, भिड्न त भिड्न तयारै छु नि।
ए हाम्रो नेताज्यूले कुनै हालतले उम्मेदवारी फिर्ता लिनुहुन्न, हामी छौँ नि, खुट्टा नकमाउनुहोस् नेताज्यू।
नेताज्यू मिल्छ भने हल्का डो खर्च गरेर यो नेताले चाहिँ साइड लगाइदिइहाल्नुपर्छ, न टेन्सन दिन्छ हामीलाई साह्रै।
पैसामा त नबिक्नु होला नि नेताजु फेरि।
पैसामा बिक्नु भयो भने त फेरि यो गाउँमा नबसे नि हुन्छ नि नेताज्यू।
माथि संसद किनबेच चल्छ भनेर मैले सुनेको छु, तपाईँ पनि कतै बिक्नु होला नि नेताज्यू।
ल नेताजी, मेरो पार्टीको मिटिङ छ, यदि सहमति हुन्छ भने सहमतिमा जाउँ भन्न खोजेको मात्रै हो। तपाईँले चाहिने पुनर्विचार गर्नुहोस्, तपाईँको उम्मेदवारी फिर्ता लिनुहोस् भनेको मात्र हो। तपाईँ लिनुहुन्छ राम्रै हुन्छ, नभए कहिलेकाहीँ लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ। कुरा बुझ्नुभयो नि नेताजी, मैले त्यही भन्न खोजेको। ल म चाहिँ हिँडेँ।
साथी हो, अहिले यो अवस्थामा म उम्मेदवारी फिर्ता लिन्छु? कुकुरले हड्डी छोड्ला तर म मेरो उम्मेदवारी छोड्नेवाला छैन, यो कुरा मैले तपाईँलाई वचन दिएँ।
नेताज्यू 2-4 बोतल बियर मगाउनुहोस् न, यो चियाले मात्रै त खै भएन, जिउरो मात्रै डढ्यो त।
ल पैसा जति सबै टाट पल्टीको, ल हेर्नुहोस् गोजी रित्तै छ। ल अब त्यही खया बिर्के ल्याउने त पैसा छैन, के गर्नुहुन्छ? यही चिया खानुहोस्, यसैलाई त साहुनीलाई उधारो लेखिरहेको छु।
क्या नाम नेताज्यू, अघिको नेताले त सबै खर्च जति म सबै बियर दिन्छु भन्नुहुँदै थियो, जब 2-4 बोतल बियर पनि किन्न सक्नुहुन्न। आखिरीमा तपाईँलाई मैले पनि सहयोग गरेकै थिएँ त अलिअलि।
ए मेरा साथी पनि सिरियसमा पो परेछन्, गफ दिनु परेन त्यत्रो चुनावमा,
अनि गफै गफले बाँच्न सकिन्छ त नि, यत्रो कार्यकर्ता देख्नु भएको छैन तपाईँको सामने।
गफ नदिई त कुरै मान्दैन नि, बा हो कि भन्ने हुन्छ। हेरौँ न कति दम भएको रहेछ भनेर त्यसलाई पनि मैले चाटेको नि।
होइन नि, गफले भुँडी त भरेन नि त, कार्यकर्तालाई कसरी नहुनुहुन्छ? यत्रो ग्याङ छ, डराउनु भयो कि के हो भन्नुभएको छ, ग्याङ भन्नुभएको छ, पुर्याउनु पर्यो नि भनेको कुरा त।
हेरौँ न, लागिरहनुहोस् न, अब पैसाको स्रोत त खोज्दै गरौँला नि। चुनावै जित्ने भएपछि त डराउने कुरै भएन मेरो पनि।
नेताज्यू 2-3 दिन भयो त हौ सुक्खा भएको।
किन चिन्ता लिन्छौ भाइ, पहिला खाएकै हो। तिमीलाई मैले चुनाव जितेको भोलिपल्ट नि बियरले मुख चुठाइदिन्छु, त्यसपछि कुखुराको फिला छ नि यत्रो ल्याएर त्यसले मन्जन गराइदिन्छु भाइ, नडराउ, तिमीलाई पिरै छैन।
खै कुखुराको साप्राले दन्त मन्जन त गराइदिन्छु भन्नुभयो, आशा यसमा सास पो जाने हो कि?
के चिन्ता लिनुहुन्छ, मैले बोलेँ बोलेँ, फेरि प्रतिपक्षले कुरा काट्छन्। अब अहिले धेरै यहाँ बसेर पनि काम छैन, लु हिँड्नुहोस् जाउँ।
जाउँ जाउँ जाउँ।
उमेर गयो पैसा गएन।